आज हामी यस भिडियो मार्फत निम्न कुराहरूको जानकारी लिनेछौँ। 1. 100 वटा लोकल कुखुरा हुर्काउन कति दाना चाहिन्छ? 2. कुखुरालाई दाना कसरी दिने? 3. कति महिनाको कुखुरालाई कस्तो दाना दिने? 4. दानामा कति खर्च हुन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला। सर्वप्रथम लोकल कुखुराले प्रतिदिन खाने औसत दानाको कुरा गरौँ। पहिलो महिना प्रतिदिन 25 ग्राम प्रति कुखुरा। दोस्रो महिना प्रतिदिन 45 ग्राम प्रति कुखुरा। तेस्रो महिना प्रतिदिन 70 ग्राम प्रति कुखुरा। चौथो महिना प्रतिदिन 110 ग्राम प्रति कुखुरा। 1. 100 वटा लोकल कुखुरा हुर्काउन कति दाना चाहिन्छ? पहिलो महिना 25 ग्राम दाना प्रति कुखुराको दरले एउटा कुखुरालाई 25 ग्राम इन्टु 30 दिन बराबर 750 ग्राम दाना आवश्यक पर्छ। 100 वटा कुखुरालाई 750 ग्राम इन्टु 100 बराबर 75,000 ग्राम भनेको 75 केजी दाना आवश्यक पर्छ। दोस्रो महिना 45 ग्राम दाना प्रति कुखुराको दरले एउटा कुखुरालाई 45 ग्राम इन्टु 30 दिन बराबर 1350 ग्राम दाना आवश्यक पर्छ। 100 वटा कुखुरालाई 1350 ग्राम इन्टु 100 बराबर 1,35,000 ग्राम भनेको 135 केजी दाना आवश्यक पर्छ। तेस्रो महिना 70 ग्राम दाना प्रति कुखुराको दरले एउटा कुखुरालाई 70 ग्राम इन्टु 30 दिन बराबर 2100 ग्राम दाना आवश्यक पर्छ। 100 वटा कुखुरालाई 2100 ग्राम इन्टु 100 बराबर 2,10,000 ग्राम भनेको 210 केजी दाना आवश्यक पर्छ। चौथो महिना 110 ग्राम दाना प्रति कुखुराको दरले एउटा कुखुरालाई 110 ग्राम इन्टु 30 दिन बराबर 3300 ग्राम दाना आवश्यक पर्छ। 100 वटा कुखुरालाई 3300 ग्राम इन्टु 100 बराबर 3,30,000 ग्राम भनेको 330 केजी दाना आवश्यक पर्छ। अब 100 वटा कुखुरालाई 4 महिनासम्म आवश्यक दाना। पहिलो महिना 75 केजी, दोस्रो महिना 135 केजी, तेस्रो महिना 210 केजी, चौथो महिना 330 केजी गरेर जम्मा दाना 750 केजी आवश्यक पर्छ। बोराको दरले हिसाब गर्ने हो भने एउटा बोरा 50 केजीको हुन्छ। त्यसैले 750 केजी भागा 50 केजी बराबर 15 बोरा दाना आवश्यक पर्छ। यसमा गरिएको हिसाब चाहिँ एक दिने चल्ला अवस्थाबाट 120 दिन अर्थात् 4 महिनासम्मको दाना खपतबाट औसत निकालिएको छ। यसमा 1-2 बोरा घटबढ पनि हुन सक्छ। त्यो कुरा चाहिँ कुखुराको वृद्धि दर र दानाको व्यवस्थापनमा पनि भर पर्छ। 2. कुखुरालाई दाना कसरी दिने? लोकल कुखुरालाई ब्रोइलर कुखुराको जसरी छिनछिनमा दाना दिइराख्नु पर्दैन। त्यसैले लोकल कुखुरालाई दिनको 3 पटक, बिहान एक पटक, दिउँसो एक पटक अनि साँझ एक पटक गरेर दिन सकिन्छ। पहिलो एक महिनाको चल्ला अवस्थामा स्याहार सुसार एकदम धेरै चाहिने भएकोले त्यति बेला ब्रुडिङ गर्नुपर्छ र दाना पानीको भरपूर ख्याल गर्नुपर्छ। ब्रुडिङ कसरी गर्ने त्यसको भिडियो पहिले नै बनाइसकेको छु। आवश्यक जानकारीको लागि उक्त भिडियो हेर्नुहोला। 3. कति महिनाको कुखुरालाई कस्तो दाना दिने? पहिलो एक महिनासम्म ब्रुडिङ गर्दा कुखुरालाई ब्रोइलरको प्री स्टार्टर र स्टार्टर दाना दिने। अब दोस्रो, तेस्रो र चौथो महिनामा चाहिँ 2 थरी दाना दिन सकिन्छ। एक थरी ब्रोइलरको दाना र मकैलाई बराबर मिसाएर तयार गरिएको दाना, अर्को घरमा आफैले तयार गरेको पौष्टिक दाना। घरमा नै लोकल कुखुराको लागि पौष्टिक दाना कसरी तयार गर्ने त्यसको भिडियो पहिले नै बनाइसकेको छु। आवश्यक जानकारीको लागि उक्त भिडियो हेर्नुहोला। 4. दानामा कति खर्च हुन्छ? पहिलो महिना ब्रोइलरको दाना 75 केजी ब्रोइलरको दाना बराबर 75 इन्टु रु 60 गरी रु 4500 हुन्छ। बाँकी महिना चाहिँ अर्को दाना दिने। यदि पौष्टिक दाना घरमै तयार गरिन्छ भने ठाउँ अनुसार त्यहाँ उपलब्ध कच्चा पदार्थको मूल्यमा भर पर्छ। त्यसैले ठाउँ अनुसार हामीले रु 25 देखि रु 35 प्रति केजीको दरले तयार गर्न सक्छौँ।
मानौ रु 35 प्रति केजी पर्न गयो। अब दोस्रो महिना 135 केजी इन्टु रु 35 बराबर रु 4725। तेस्रो महिना 210 केजी इन्टु रु 35 बराबर रु 7350। चौथो महिना 330 केजी इन्टु रु 35 बराबर रु 11550। जम्मा खर्च पहिलो महिना रु 4500, दोस्रो महिना रु 4725, तेस्रो महिना रु 7350, चौथो महिना रु 11550 गरी रु 28125 हुन्छ। यसरी 100 वटा लोकल कुखुरालाई 4 महिनासम्म हुर्काउन रु 28125 खर्च हुन आउँछ। यदि ब्रोइलरको दाना र मकैलाई मिसाएर खुवाउने हो भने पनि प्रति केजी रु 35 जति नै पर्न जान्छ र खर्च उस्तै उस्तै पर्न आउँछ। यदि हजुरहरूको ठाउँमा मकै, पिना, ढुटो, चापट र सिद्रा माछा सस्तोमा पाइन्छ भने दानामा लाग्ने खर्च अझै कम हुन आउँछ। हरेक महिना 100 वटाको दरले लोकल कुखुरा तयार गरी बेच्न कति लगानी चाहिन्छ, कति खर्च हुन्छ र कति आम्दानी गर्न सकिन्छ अनि कुखुराको बजार व्यवस्थापन कसरी गर्ने त्यसको सम्पूर्ण जानकारी हजुरहरूलाई अर्को भिडियो मार्फत गराउनेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला।